अहिले रुमको 1000 भनेर हामीले राखिदिएका छौँ होइन।
खानाहरू के छ कसो छ?
अनि मैले चाहिँ के गर्दैछु, रुमको 1000 लिनुभन्दा व्यक्तिलाई 1000 लिएर बिहानको नास्ता, दिउँसोको खाना, बेलुकाको नास्ता, बेलुकाको खाना, एयरपोर्ट ड्रप पिकअप सबै दिनु पऱ्यो भनेको मैले 1000 दिनु पऱ्यो।
1000मा। ओके।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा YouTube channel. Like, share, comment अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
विभिन्न मिडिया यति बेला हेरेर बस्नु भएका तमाम दर्शकवृन्दहरूलाई नमस्कार। दर्शकवृन्द, यति बेला हामी यो बेथानिया गेस्ट हाउसको प्राङ्गणमा छौँ र यति बेला तपाईँले फ्रेममा हेरिरहनु भएको छ ओपनिङ जुन चाहिँ उद्घाटनको दिनमा छौँ र यति बेला हामी यो विषयमा अलिकति छोटो भनिदिनु न, कस्तो व्यक्तिहरू के छ कसो छ अलिकति
हजुर, यो अब गेस्ट हाउस चाहिँ अब थुप्रै होटलहरू छन्, गेस्ट हाउसहरू छन्, तर कति विश्वासीहरूलाई बिचरा त्यहाँ जाँदाखेरि होइन, अब गेस्ट हाउसमा चुरोट नखाऊ भन्नु मिलेन होइन, उहाँहरूले त खान्छन्, रक्सी नखाऊ भन्नु मिलेन, उहाँहरूको त कमाइ नै त्यही हुन्छ। तर विश्वासीहरूलाई अलिकति वातावरण अप्ठ्यारो भइरहेको देखेको छु, किन म पनि धेरै अब ट्राभल गरेर हिँडेर त होटल बस्नुपर्ने हुन्छ, यस्तो कति सफाइ छैन। अब यो वातावरण यहाँ त जाड रक्सी त चल्ने भएन। विश्वासी वातावरणमा उहाँहरू आएर यसो बाइबल पढ्दा मनन गर्दाखेरि रमाइलो होस् उहाँलाई होइन, विश्वासी वातावरण आओस् भनेर चाहिँ यो अहिले बेथानी नामको गेस्ट हाउस मैले खोलेको हो। अब यसो कतिजना चाहिँ मण्डली घरहरू अब अप्ठ्यारो भयो तपाईँलाई बिहाबारी गर्नु पऱ्यो भने चाहिँ स्पेस खाली छ हाम्रो, यहीँ आएर बिहा गरेर मजाले तपाईँले एक दिन दुई दिनलाई हायरमा लिन सक्नुहुन्छ।
नक्खुमा यो गेस्टहरू आउँदाखेरि चाहिँ प्राइसको कुरामा कतिको एफोर्डेबल छ, रिजनेबल कतिको छ, यो कस्तो छ?
यो प्राइसको बेलामा चाहिँ अब अहिले रुमको 1000 भनेर हामीले राखिदिएका छौँ होइन।
खानाहरू के छ कसो छ?
अनि मैले चाहिँ के गर्दैछु, रुमको 1000 लिनुभन्दा व्यक्तिलाई 1000 लिएर बिहानको नास्ता, दिउँसोको खाना, बेलुकाको नास्ता, बेलुकाको खाना, एयरपोर्ट ड्रप पिकअप सबै दिनु पऱ्यो भनेको मैले 1000 दिनु पऱ्यो।
1000मा। ओके, राम्रो।
सजिलो होस् न, पैसा कमाउने उद्देश्य मात्रै होइन, तर अब हामीले गरौँ, त्यसमा पनि हेरौँ होइन।
ओके ओके
अब यस प्रकारले त्यो पनि छ। अब कतिजनालाई जागिरहरू चाहिरहेको हुन्छ होइन, त्यसले गर्दा अब यसमा पनि तपाईँहरूको यसमा छ त्यस्तो छ भनेदेखि चाहिँ हाम्रो मार्फत जस्तै हामीले बालबच्चा पालिरहेछौँ, थुप्रै बालबच्चा पढाइदिएका छौँ।
ओके
तपाईँको नजरमा त्यस्तो टुराटुरी बालबच्चा भयो, असहाय भएको छ भने हामीलाई सम्पर्क गर्नु भने हामी राख्छौँ। अब टुराटुरी नै हो भने चाहिँ कागज गरेर सरकारको वडा अध्यक्षहरूको सिफारिस लिएर हामीलाई जिम्मा दियो, हाम्रै छोराछोरी बनाएर हामी राख्छौँ। तर यो सबै चाहिँ हाम्रो आफ्नो लगानी र इन्ट्रेस्टको एउटा चासो प्रभुप्रतिको, र प्रभुले यसमा सफलता पनि दिइरहनु भएको छ।
ओके
तपाईँहरूको चाहिँ अब प्रार्थनाको सहयोग चाहिँ मलाई चाहियो।
ओके, धन्यवाद।
बच्चाहरूको सवालमा अलिकति दुवै बुवा आमा नभएको चाहिने अथवा आमा मात्रै बुवा मात्रै गुमाएका।
ओके,
हुन्छ, आमा गुमाएकोहरू, बुवा गुमाएकोहरू, अब आमा गुमाएपछि त बाउले त्यत्तिकै हेला गर्ने भयो नै, ऊ त बेसहारा भयो नि। बाउ मर्दा टुरा हुँदैन अरे नि, आमा मर्दा चाहिँ टुरा हुन्छ अरे नि त होइन। आमाले त जसरी पनि पाल्छ आफ्नो छोराछोरीलाई। अब आमै गुमाएपछि गाह्रो हुन्छ नि त्यस्तोहरूलाई, असहाय भएकोहरूलाई। कति आमा बाउ भएर पनि बिचरा केही छैन कमाइ, कोही बिरामी होला, कोही के होला, त्यस्ताहरूलाई चाहिँ हामीले हेरिरहेका छौँ, पढाइ पनि रहेको छौँ। अनि मलाई फेरि स्कुलले पनि साथ दिएको छ भनौँ न, अरूमा भन्दा अलिक कम शुल्क लिन्छौँ, बच्चा यहाँ दिनुहोस् भनेकोले गर्दा त्यो बोर्डिङ स्कुललाई नै दिइरहेको छु मैले बच्चाहरू।
हस्, thank you very much.
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद यो महत्त्वपूर्ण समयको लागि। हस्, thank you.
हुन्छ, जय मसीह।